गाउँ गाउँबाट लखेटिँदै एमाले कांग्रेसका नेता कार्यकर्ता, भोट माग्न आउनेलाई जनताले सोधे 23 गते जेन्जी मारिएको घटनाबारे किन मौन बसेको? केपी ओलीको फेसबुक पेजमा नक्कली फलोअर्स बढाएपछि इतिहासकै कठिन परिस्थितिमा ओली। गलत सल्लाहकारको सल्लाहमा चल्दा झन्झन तिरस्कृत हुँदैछन् एमाले अध्यक्ष ओली। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, पछिल्लो समय फागुन 21 को निर्वाचनलाई लिएर नेपालको राजनीति माहौल निकै तातिएको छ। नेतादेखि कार्यकर्तासम्म गाउँ गाउँ पुगेर चुनाव प्रचार प्रसार गरिरहेका छन्। पुराना राजनीतिक दलको तुलनामा नयाँ राजनीतिक दलहरू उत्साहित रूपमा चुनाव प्रचार प्रसार गरिरहेको भए तापनि पुरानो राजनीतिक दलले पनि आफ्नो विरासत फर्काउन भरपुर कोसिस गरिरहेका छन्। कतिपय ठाउँमा सामान्य तरिकाले चुनाव प्रचार प्रसार भइरहेको छ भने कतिपय ठाउँमा पुराना राजनीतिक दलका उम्मेद्वारहरूलाई निकै गाह्रो परिरहेको छ। माहौल यस्तो बनेको छ कि एमाले कांग्रेसका केही उम्मेद्वारहरूलाई जनताको प्रश्नको जवाफ दिन समेत हम्मे हम्मे परेको छ। विशेष गरी नेकपा एमालेका उम्मेद्वारहरूका लागि यो निर्वाचन निकै कठिन भएको देखिन्छ। जहाँ एमालेका नेता पुगेर भोट मागिरहेका छन् त्यहाँ जनताले कडा प्रश्न तेर्स्याउँदै जेन्जी आन्दोलनदेखि एमाले नेतृत्वको सरकारले गरेको नराम्रो कामको बारेमा प्रश्न सोधिरहेका छन्।
यो गर्ने हो, अब आयो भने मेयर आयो भने पनि मेयरलाई पनि गर्ने हो, त्यो मेयरलाई पनि लखेटेर खेदाउने हो। मन्त्री सन्त्री जो आउँछ नि सालेहरू आउलान् भोट माग्न, भोट माग्न आयो भने तिनीहरूको थाहा हुन्छ, यो कप दिन आयो भने त्यसलाई खेदाउने हो त्यो दिनमा।
घर दैलो अभियानकै क्रममा एमालेकी नेत्री तथा पूर्व मन्त्री ज्वालाकुमारी शाहलाई बाँके 3 का जनताहरूले र्याखर्याख्ती पारेका छन्। विशेष गरी चुनाव प्रचारको समयमा ज्वालाकुमारी शाहले एमाले वृद्ध भत्ता दिएको विषय उठाएपछि युवाहरूसँग सवाल जवाफ भएको थियो। माहौल यस्तो बनेको थियो कि जवाफ दिन नसकेपछि ज्वालाकुमारी शाह उठेर हिँड्नु परेको थियो। एकैछिन सुन्नुहोस् ज्वालाकुमारी शाह र स्थानीय बीचको सवाल जवाफ।
100 रुपियाँदेखि 4000 सम्म वृद्ध भत्ता पनि वृद्धि गराउने एमाले पार्टीले हो।
त्यो कसको पैसा हो? त्यो एमाले पार्टीको पैसा हो। त्यसको कुरा ननिकाल्नु है माननीयज्यू, त्यसको कुरा ननिकाल्नु होला।
त्यो हिसाबले गर्दाखेरि अगाडि बढिरहेछ। यो पनि अध्ययनले।
हाम्रो बाउहरूले बाहिर गएर ट्याक्स तिरेर रेमिटान्स तिरेको पैसाहरू दिएको हो।
तपाईँले आफ्नो सम्पत्ति बेचेर दिनु भएन न तपाईँको कुनै
कुनै एमाले पार्टीको सम्पत्ति बेचेर दिएको हो?
है। जहिले
किन?
त्यस्तै स्याङ्जामा नेपाली कांग्रेसका तर्फबाट मेयरमा निर्वाचित भएका पुतली बजार नगरपालिकाका मेयर तुलसीराम रेग्मीलाई पनि युवाहरूले कडा प्रश्न तेर्स्याएका छन्। पुतली बजार नगरपालिकाका मेयर तुलसीराम रेग्मीले सके कांग्रेसलाई भोट दिनुस्, नसके एमालेलाई दिनुस्, देश जलाउने घन्टी पार्टीलाई भोट नदिनुस् भन्दै कुप्रचार गरेपछि ठाउँको ठाउँ उनको विरोध भएको थियो। सो विरोधमा प्रतिवाद गर्न हम्मे हम्मे परेपछि तुलसीराम रेग्मी समेत कार्यक्रम स्थलबाट हिँडेका थिए। विशेष गरी तुलसीराम रेग्मीले भाद्र 24 गते सिंहदरबार सर्वोच्च अदालत जलेको विषयलाई प्राथमिकतामा राख्दै बहस गरेपछि युवाहरूले भाद्र 23 गते जेन्जी मारिएको विषय उठाएका थिए। यदि तपाईँको छोरो 23 गते मरेको भए तपाईँले यही बोल्नुहुन्थ्यो भन्दै प्रश्न तेर्स्याएपछि तुलसीराम रेग्मी नाजवाफ बनेका थिए। माहौल बिग्रिँदै गएपछि स्वयं मेयर कार्यक्रम स्थलबाट बाहिरिएका थिए।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश जलाउने भन्नु?
मान्छे कसले मारेको तिमीले बुझ्या हौ? देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु होला, यदि देश बचाउने हो भने फर्स्ट भेराइटी रुखलाई दिनु होला, रुखा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई भनेर तपाईँले मलाई चुप भनेर म चुप बस्ने मान्छे भने होइन, भएको मान्छे हो, तपाईँले मलाई सिकाउनु पर्दैन।
मैले भने जाऊ, के गर्नुपर्छ गर जाऊ।
जङ्गबहादुर राणाकै शैलीमा उत्रिए ओली, एमालेमा राणा शासन कायमै। दर्शकबिन, देशबाट राणा शासन हटेको धेरै भइसक्यो, तर एमाले भित्रको राणा शासन अझै कायमै छ। एमाले भित्रको राणा शासन झन कठोरभन्दा कठोर बन्दै गइरहेको छ। माहौल यस्तो बनेको छ कि एमालेका कार्यकर्ताले अनिवार्य ओलीको पोस्टमा लाइक र कमेन्ट गर्नुपर्ने, ओलीका विरुद्ध बोल्न नपाउने, ओली विरुद्ध कसैले बोलेको छ भने त्यहाँ गएर प्रतिवाद गर्नुपर्ने, ओलीको बचाउ गर्नुपर्ने लगायतका धारणा एमाले सार्वजनिक गरेको छ। आफ्ना अध्यक्ष विरुद्ध कसैले प्रश्न उठाउँछ भने त्यहाँ जवाफ दिनुपर्ने कार्यकर्ताको कर्तव्य भएको भन्दै एमाले कार्यकर्ता पङ्क्तिलाई उर्दी नै जारी गरेको छ। माहौल यस्तो बनेको छ कि पछिल्लो समय ओलीको क्रेज खस्किँदै गएपछि सामाजिक सञ्जाल फेसबुकमा कृत्रिम फलोवर्स समेत किनिएको छ।
जहाँ ओलीले फेक फलोवर्स किनेर 1 मिलियन फलोवर्स पुर्याउन लागेको बताइएको छ। 2 दिनमै करिब 9.5 लाखको हाराहारीमा फलोवर्स पुगेका छन्। 2 दिनको अन्तरालमा 2 लाख फलोवर्स बढेपछि यति धेरै फलोवर्स कहाँबाट आए भनेर अनुसन्धान गर्दै जाँदा उनलाई अत्याधिक मात्रामा विदेशीहरूले फलो गरेको देखिएको छ, जसलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विदेशी फलोवर्स किनेको आरोप लगाएका छन्। सूर्य थापाले आफूलाई जेनजी दाबी गरेपछि दर्शकबिन नेकपा एमालेका युवा नेता सूर्य थापाले आफूलाई जेनजी दाबी गरेपछि विवादमा तानिएका छन्। चुनाव प्रचार प्रसारको समयमा घर दैलो अभियानमा निस्किएका सूर्य थापाले कार्यकर्तालाई सम्बोधन गर्दै आफू पनि जेनजी भएको दाबी गरेका छन्। उनले भनेका छन्, म 70 वर्ष पुगेको छैन, 60 वर्ष पुगेको छैन, 90 वर्ष पुगेको छैन, म 51 वर्षे युवा हुँ, म पनि जेनजी हुँ भन्दै स्थानीयलाई भ्रम छरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यद्यपि उनले आफूलाई जेनजी भन्दा पनि युवाको रूपमा चिनाउन चाहेको बताएका छन्।
म 70 वर्ष पुगेको छैन, म 60 वर्ष पुगेको छैन, म 51 वर्षको भरभराउँदो युवा हो, जेनजी
सार्वजनिक कार्यक्रममा निस्किए रवि, आगामी सातादेखि रवि र बालेन घर दैलो अभियानमा निस्किँदै। दर्शकबिन अन्तत लामो समयको मौनतापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सार्वजनिक भएका छन्। भोलिदेखि चितवनमा सार्वजनिक कार्यक्रममा सहभागी हुने उद्देश्यसहित हिजै रवि लामिछाने चितवन आइसकेका छन्। यस्तै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह पनि केही दिनदेखि देश दौडाहामा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बताए अनुसार आगामी सातादेखि रवि लामिछाने र बालेन शाह संयुक्त रूपमा सार्वजनिक कार्यक्रममा देखिने भएका छन्। सुदूर पूर्वबाट भ्रमणको शुभ आरम्भ गर्दै सुदूरपश्चिमसम्म पुगेका बालेन अब मध्यपश्चिम र गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा भ्रमण गर्ने तयारीमा छन्। सो भ्रमणमा रवि लामिछाने पनि सहभागी हुने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। एमाले कांग्रेस माओवादीलाई रवि लामिछानेको कडा चेतावनी। रवि लामिछाने भन्छन्, को को मिल्ने हो मिल, राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै भिड्न तयार छ। दर्शकबिन अन्तत लामो समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो मौनता तोड्दै एमाले, कांग्रेस र नेकपालाई कडा चेतावनी दिएका छन्। रवि लामिछानेले सामाजिक सञ्जाल फेसबुकबाटै भए पनि एमाले, कांग्रेस र नेकपा गठबन्धन गरेर अगाडि बढे पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही फरक नपर्ने चेतावनी दिएका छन्। तिमीहरूले गठबन्धन गर्ने हो कि के गर्ने हो गरिराख, तर संसद बिउताएर जेनजीको रगतमाथि होली खेल्ने प्रयास नगर भन्दै रविले कडा चेतावनी दिएका हुन्।
दर्शकवृन्द, अगाडिपट्टिको दृश्य इटहरीको। वास्तवमै यो देशमा भदौ 23 र 24 गते जसरी जेनजी परिवर्तन भयो, जेनजी आन्दोलन भयो र नयाँ पुस्ताले एउटा क्रान्तिको उद्घोष गरेका छन् र ती क्रान्ति गर्ने युवाहरू जेनजीका अधिकांशले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा भरोसा गरेका छन्। बालेन्द्र शाहलाई जसरी स्वागत गरिएको छ, वास्तवमै नयाँहरूबाट केही आशा गरेको देखिन्छ। उसो त पुराना राजनैतिक पार्टीमा पनि जेनजीहरू छँदैछन्, त्योभन्दा पनि हामीले यो नयाँ पार्टीको आशालाई